नदीमा जीप खस्दा दुईजना बेपत्ता, खोजी जारी। सर्पको टोकाइबाट सुर्खेतमा एकजनाको मृत्यु।
नेपालगञ्ज उपमहानगरपालिका 20 का वडाध्यक्षसहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर, थप अनुसन्धान हुँदै।
युवाहरूको अधिकार सुनिश्चित गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह।
र मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कप खेलको तालिका परिवर्तन, नेपालले पहिलो खेल बहराइनसँग खेल्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, सम्वाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। भेरी नदीमा जीप खस्दा गाडीसहित बेपत्ता भएका दुईजनाको पहिचान खुलेको छ। सल्यानको बनगाड कुपेन्या नगरपालिका 1 अमरा स्थित छिन्चु जाजरकोट सडक खण्डबाट बोलेरो जीप भेरी नदीमा खस्दा बेपत्ता भएका दुवैजनाको पहिचान खुलेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार बेपत्ता हुनेमा चालक दाङ निवासी करिब 23 वर्षीय हेमराज विशी र जीपमा सवार सल्यानको सिद्धकुमार गाउँपालिका 4 निवासी करिब 43 वर्षीय खलबहादुर राणा रहनु भएको छ। घाइतेबाट प्राप्त विवरणका आधारमा उहाँको पहिचान खुलेको प्रहरीले जनाएको छ। यद्यपि बेपत्ता दुवैजनाको अवस्था भने अझै अज्ञात रहेको छ। हिजो दिउँसो 2 बजे बालुवा सङ्ग्रहबाट सल्ली बजारतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 1 ज 3022 नम्बरको बोलेरो जीप अनियन्त्रित भई सडकबाट करिब 20 मिटर तल भेरी नदीमा खसेको थियो। जीपमा चालकसहित 4 जना सवार रहेका थिए। दुर्घटनामा परी घाइते भएका बनगाड कुपेन्या नगरपालिका 1 आँपखोली निवासी 29 वर्षीय प्रेम विक र 21 वर्षीय खुमलाल बुढाथोकीको सल्ली सिटी अस्पताल सल्ली बजारमा उपचार भइरहेको छ। जीपसहित भेरी नदीमा बेपत्ता भएका चालक विशी र यात्रु राणाको खोजीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली खटिएको छ।
यस्तै नदीले बगाएर ल्याएका दाउरा निकाल्न गएका रुकुम पश्चिमका एकजना युवा बेपत्ता भएका छन्। बेपत्ता हुनेमा सानोबेरी गाउँपालिका 1 का 28 वर्षका प्रेम रोकाए रहेको प्रहरीले बताएको छ। रुकुम पश्चिम प्रहरीका अनुसार बिहान दाउरा निकाल्ने क्रममा सानोबेरी नदीमा डुबेर बेपत्ता भएको बताइएको छ। उनको खोजी भइरहेको बताइएको छ। यता सुर्खेतमा सर्पले टोकेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पश्चिम सुर्खेतको चौकने गाउँपालिका 10 चालिखेका 58 वर्षका देउमा कामी रहेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता कविन्द्र सिंह बोहराका अनुसार हिजो बिहान 5:45 बजीतिर भाँडा माझ्ने क्रममा सर्पले दायाँ हातमा टोकेको थियो। उपचारका लागि कर्णाली प्रदेश अस्पताल कालागाउँमा ल्याइएको भए पनि उपचारको क्रममा उहाँको मृत्यु भएको डीएसपी बोहराले बताउनुभयो।
सुर्खेतको भेरीगंगा नगरपालिका 13 रामघाटमा पेट्रोल छर्केर श्रीमतीलाई आगो लगाएको आरोपमा एकजना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय छिन्चुले 49 वर्षीय जयबहादुर राणाले आफ्ना 50 वर्षीय श्रीमतीलाई महेश्वरी राणाको शरीरमा पेट्रोल छर्केर आगो सल्काएको जनाएको छ। उहाँका छोरी 18 वर्षीय पुष्पा राणाले आगो निभाएर आमालाई तत्काल उपचारका लागि कर्णाली प्रदेश अस्पताल कालागाउँ पुर्याउनु भएको थियो। अस्पतालले महेश्वरीको अनुहार, घाँटी तथा शरीरका विभिन्न भागमा गरी करिब 35-36% आगोले जलेको जनाएको छ। प्राथमिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज स्थित भेरी अस्पताल रेफर गरिएकोमा थप उपचारका लागि भारतको लखनऊ रेफर गरिएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरीले जयबहादुर राणालाई कर्णाली प्रदेश अस्पताल बाहिरबाट नियन्त्रणमा लिएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
देशका विभिन्न ठाउँमा गैराती सामान्य वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार विशेष गरेर कोशी र बागमती प्रदेशको हिमाली तथा पहाडी क्षेत्रमा पानी परेको हो। बिहान भने वर्षा भएको छैन। आज राति गण्डकी प्रदेशको हिमाली तथा पहाडी भूभागका एक दुई ठाउँमा अति ठूलो वर्षाको सम्भावना रहेको बताएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको हिमाली तथा पहाडी भूभागका थोरै ठाउँमा ठूलो पानी पर्ने महाशाखाको अनुमान छ। मधेस र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा आंशिक बदली रहने र कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको हिमाली तथा पहाडी भूभागका केही ठाउँमा त्यसैगरी कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। यसैगरी मध्य प्रदेशका साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागमा थोरै ठाउँ तथा सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना छ। भोलि कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा समेत ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। वर्षाका कारण बाढी, पहिरो तथा भूक्षयको जोखिम बढ्न सक्ने भएकाले सम्भावित जोखिमयुक्त क्षेत्रका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन महाशाखाले अपील गरेको छ।
कर्णाली करिडोर अन्तर्गत हिल्सा सिमकोट सडक खण्डको सिमकोट गाउँपालिका 7 स्थित ओख्रेन गाउँ आसपासको सडक वर्षायामसँगै अत्यन्त हिलामे भएपछि यातायात सञ्चारमा गम्भीर समस्या उत्पन्न भएको छ। सडकको विभिन्न स्थानमा बाक्लो हिउँ जम्दा सवारी साधन गुडाउन कठिन हुनुका साथै स्थानीय बासिन्दाले दैनिक आवजावतमा समेत ठूलो समस्या बेहोर्नु परेको छ। वर्षाको निरन्तर प्रभावका कारण सडकको सतह चिप्लो र हिलामे बनेकाले अहिले ओख्रेन गाउँका स्थानीयलाई आवतजावत र यातायातका साधनमा समस्या भएको छ, जसले गर्दा यात्रुहरूको समय मात्र होइन आर्थिक भार पनि बढाएको स्थानीयले गुनासो गरेका छन्। उख्रेन गाउँका बासिन्दाले सडकको उचित मर्मत सम्भार नहुँदा हरेक वर्ष वर्षायाममा यस्तै सास्ती खेप्नु परेको छ। सडकमा हिँड्दा पैदल यात्रु चिप्लेर लड्ने, मोटरसाइकल दुर्घटना पर्ने तथा सवारी पल्टिने जोखिम बढेको स्थानीय हरिबहादुर साईले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्षसहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। वडाध्यक्ष कौशल कुमार धोबी र वडा सचिव वीरबहादुर थापा मगरसहित भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाका प्रतिवादी विकास कुमार चापागाई र रविन्द्र लामिछाने विरुद्ध आरोपपत्र दायर गरिएको हो। आयोगका प्रवक्ता सुरेश नेउपानेले वडाध्यक्ष धोबी, वडा सचिव थापा मगरले आयोगले सरकारी कागजातमा फेरबदल गरी गलत नियत राखी तयार गरेको विशेष अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा प्रमाण सिर्जना गर्न खोजेको आरोप लगाएको छ। बाँके नेपालगञ्ज बीचका रविन्द्र लामिछाने र उदयपुरको चन्द्रगढी नगरपालिका 5 का विकास कुमार चापागाईलाई गैर कानूनी लाभ लिने प्रकृतिको मतियार भएको आरोप लगाउँदै मुख्य कसुरदार सरह सजायको माग दावी गरिएको आयोगले बताएको छ। अख्तियारले चारैजनाको मिलमत्तमा विशेष अदालतमा विचाराधीन घुस रिसवत बुझी सम्पत्ति शुद्धिकरण गरेको मुद्दामा प्रमाण सिर्जना गर्ने उद्देश्यले 70 लाख रुपियाँ लेनदेन भएको देखाउँदै झुट्टा तथा नक्कली करनामा तयार पारेको जनाएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सुवर्ण अवसर।
नेसनल बाथरोग सेन्टर सुर्खेत शाखामा यही भदौ 26 देखि 30 गतेसम्म निशुल्क बाथरोग पहिचान तथा निवारण सम्बन्धी 5 दिने स्वास्थ्य शिविर सञ्चालन हुने भएकाले सम्बन्धित रोगका बिरामीहरूले सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
बाथरोगका लक्षण र चिन्हहरू: हातका औँलाहरू दुख्ने तथा सुनिने, बिहान उठ्ने बेला हात खुट्टा वा जिउ अरोट्ट हुने, खुट्टाको बुढी औँला वरिपरि रातो भएर टेक्न नमिल्ने तथा औँलाहरू बाङ्गो हुने, गोलीगाँठा दुख्ने वा सुनिने, राति तथा बिहान ढाड दुख्ने, घुँडा दुख्ने वा सुनिने, कुर्कुच्चा दुख्ने, पैतला पोल्ने वा झमझम गर्ने, पिडौला दुख्ने वा करकर खाने र तौल घट्दै जाने।
शिविरबाट दिइने निशुल्क सेवाहरू: रगत जाँच, ESR, CRP, uric acid र सुगर जाँच।
शिविर सञ्चालन हुने स्थान नेसनल बाथरोग सेन्टर, सुर्खेत शाखा, वीरेन्द्रनगर नगरपालिका 2, बाङ्गेसिमल टेम्पो पार्क, सुर्खेत। सम्पर्क फोन नम्बर 083590726 र मोबाइल नम्बर 9852090726।
BA LLB कार्यक्रममा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ ल अन्तर्गत सञ्चालित 5 वर्षे BA LLB कार्यक्रममा शैक्षिक सत्र 2083-84 का लागि 90 कोटामा भर्ना खुलेको जानकारी गराउँदछौँ। साथै 90 कोटामा खुलातर्फ 6 र समावेशीतर्फ 5 सहित 11 जनालाई पूर्णकालीन छात्रवृत्तिको व्यवस्था रहेको छ।
प्रवेश परीक्षा र भर्ना सम्बन्धी थप जानकारी। आवेदन दिने अवधि 2083 श्रावण 29 गतेसम्म। परीक्षा मिति 2083 श्रावण 31 गते। नतिजा प्रकाशन 2083 भदौ 3 गते। परीक्षा केन्द्र ग्रेजुएट स्कुल अफ ल। आवेदन फारम दस्तुर 1000 मात्र। आवेदन दस्तुर बुझाउने ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड। आवेदन फारम वितरण गर्ने स्थान ग्रेजुएट स्कुल अफ ल सुर्खेतबाट प्राप्त गर्न सकिनेछ। थप जानकारीको लागि सम्पर्क नम्बर 9868102956, 9841288391, 9858040382।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
स्नातक तहमा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ अन्तर्गत केन्द्रीय विभागहरूमा सञ्चालित स्नातक तहमा विभिन्न कार्यक्रमहरूमा शैक्षिक सत्र 2083-84 का लागि विद्यार्थी भर्ना खुला गरिएको सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। आवेदन फारम वेबसाइट लगइन गरी आफ्नो संकाय, संस्था र विषय छनौट गरी आवेदन फर्म भर्न सकिनेछ।
प्रवेश परीक्षा र भर्ना सम्बन्धी थप जानकारी। कार्यक्रम BE civil, BE computer, BE hydro power. आवेदन दिने अवधि यही साउन 29 गते साँझ 5 बजेसम्म। प्रवेश परीक्षा भदौ 6 गते शनिबार। प्रवेश परीक्षा हुने स्थान ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ केन्द्रीय विभाग, सानो सुर्खेत र एमआइसिडी काठमाडौँ। आवेदन फारम दस्तुर 2000 मात्र। आवेदन फारम दस्तुर बुझाउनको लागि नेपाल ब्याङ्क लिमिटेडमा रहेको Graduate School of Engineering Dean कार्यालयको खाता नम्बरमा जम्मा गर्नुपर्नेछ।
साथै आवेदन दस्तुर कनेक्ट आइपिएसबाट पनि तिर्न सकिनेछ। भर्ना प्रक्रिया तथा अनलाइन आवेदन भर्ने बारे आवश्यक जानकारी प्राप्त गर्नका लागि जानकारी पुस्तिका मिडवेस्ट युनिभर्सिटी वेबबाट डाउनलोड गर्न सकिनेछ वा ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ केन्द्रीय विभागमा सम्पर्क गरी प्राप्त गर्न सकिनेछ। सम्पर्क मध्यपश्चिम विश्वविद्यालय Graduate School of Engineering Dean कार्यालय, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9869935707, 9849056367 र 9848260422।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले भेरी नदीमा जीप खस्दा दुईजना बेपत्ता, खोजी कार्य जारी, सर्पको टोकाइबाट सुर्खेतमा एकजनाको मृत्यु, नेपालगञ्ज उपमहानगरपालिका 20 का वडाध्यक्षसहित 4 जना विरुद्ध विशेष अदालतमा काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। नेपाली कंग्रेसले साउन 12 गते प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री आचार्यले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार विश्वासको मत लिन तयारी गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार र मन्त्रालय बाँडफाँड टुङ्ग्याउने तयारी छ। एमाले र नेकपा बीच भएको सहमति अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले नै गर्ने र आचार्यलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने निर्णय भइसकेको छ। नयाँ सत्ता समीकरण अनुसार नेकपालाई मन्त्रालय दिने विषयमा अन्तिम सहमति जुटाउन भने बाँकी छ। नेकपाका प्रदेश संसदीय दलका नेता इन्द्रजित थारूले मुख्यमन्त्रीले विश्वासको मत लिएपछि मात्रै आफ्नो दलबाट मन्त्री पठाउने तयारी रहेको र त्यही अनुसार भदौ 1 गते विश्वासको मत लिने गरी तयारी पनि भइरहेको उहाँको भनाइ छ। यस्तै नेकपा अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालले लुम्बिनीको सरकार निर्माणका लागि नेकपा एमाले नेकपा मसालसँग दुई बुँदे सहमति गरेका छन्। मसालका महामन्त्री मोहन विक्रम सिंहसँगको सहमतिको पहिलो बुँदामा लुम्बिनी प्रदेश सरकार गठन र प्रदेशका विकास निर्माणका कार्यमा सहकार्य गर्ने उल्लेख गरिएको छ। राष्ट्रिय स्वाधीनता, संविधान र गणतन्त्रका पक्षमा तथा प्रतिगमनका विरुद्ध आन्दोलनमा सहकार्य गर्ने पनि सहमति भएको छ। लुम्बिनीमा मसालका एकजना मात्रै सांसद रहेका छन्।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा खाना पकाउने एलपी ग्यास 44,500 थान वितरण भइसकेको छ। साउन 1 देखि 27 गतेसम्म सुर्खेतका विभिन्न ग्यास डिलर तथा कम्पनीबाट 14.2 केजीका ग्यास सिलिन्डर बिक्री वितरण भरिएको हो। नेपाल आयल निगम लिमिटेड प्रादेशिक कार्यालयका प्रमुख दिपेक घिमिरेका अनुसार भेरी ग्यास मात्र 27,626 सिलिन्डर वितरण भएका छन्। यस्तै नेपाल ग्यास कर्णालीका 5,078, सैपालका 4,665, राप्तीका 2,800, रिएन्सका 2,730 र मनोकामना ग्यास कम्पनीका 1,802वटा सिलिन्डर बिक्री तथा वितरण भइसकेको उहाँले बताउनुभयो। प्रमुख घिमिरेले साउन मसान्तसम्म सुर्खेतमा थप 5,000 ग्यास सिलिन्डर आवश्यक पर्ने देखिएको बताउनुभयो। यो महिनामा करिब 50,000 ग्यास सिलिन्डर वितरण हुने उहाँको भनाइ छ। यो अहिलेसम्मकै उच्च खपत रहेको उहाँको भनाइ छ। यसैबीच जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वदलीय बैठकले अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, सुत्केरी, दीर्घरोगी तथा समस्या परेका व्यक्तिका लागि प्रत्येक डिलरबाट 10% ग्यास सिलिन्डर छुट्याएर उपलब्ध गराउने व्यवस्था समेत गरिएको निगमको कार्यालय सुर्खेतले बताएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले युवाहरूको अधिकार सुनिश्चित गर्न आग्रह गरेको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा सार्वजनिक नीति निर्माणमा युवाको अर्थपूर्ण सहभागिता कमजोर हुँदा अन्तर्पुस्तागत ज्ञान र सिपको हस्तान्तरण प्रभावकारी हुन नसक्ने उल्लेख गरेको छ। युवाका लागि पर्याप्त र मर्यादित रोजगारीका अवसर सिर्जना हुन नसक्नु तथा देशको समग्र विकासमा उनीहरूको ज्ञान, सिप र ऊर्जाको प्रभावकारी परिचालन नहुनु चिन्ताको विषय रहेको आयोगले जनाएको छ। युवाको विचार सुन्ने, उनीहरूको निर्णय प्रक्रियामा सहभागी हुतालाई गराउने र सामाजिक, आर्थिक तथा राजनैतिक क्षेत्रमा अवसर सुनिश्चित गर्नु राज्यको दायित्व रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै आयोगले युवाको सामाजिक सञ्जाल तथा सार्वजनिक ठाउँमा विचार व्यक्त गर्दा धम्की, दुर्व्यवहार, घृणात्मक अभिव्यक्ति, अनलाइन हिंसा, अनावश्यक निगरानी तथा अनुचित कानूनी कारवाहीको जोखिम सामना गर्नु परेका गुनासो प्राप्त भएको जनाएको छ।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 83-84मा विनियोजित बजेट कार्यान्वयन थालेको छ। प्रदेश सरकारको सडक पूर्वाधार कार्यालयले चालु आर्थिक वर्षमा विनियोजित बजेटमा बाँकेमा योजनाहरू कार्यान्वयनका लागि एस्टिमेट तयार गर्ने कार्य सुरु गरेको छ। जिल्लाका विभिन्न स्थानमा पुगेर स्थलगत रूपमा एस्टिमेट तयार गर्ने कार्य सुरु गरिएको सडक पूर्वाधार कार्यालय बाँकेका निमित्त प्रमुख चन्द्रबहादुर शाहीले बताउनुभयो। निमित्त प्रमुख शाह, इन्जिनियर गोरखबहादुर बुढा, अनिल चौधरी सहित टोलीले जिल्लाका कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका र विभिन्न योजनाको स्थलगत अनुगमनसहित लागत एस्टिमेट प्रारम्भिक सुरुवात गरेको हो। उहाँले केही दिनमै लागत एस्टिमेट तयार पारी बोलपत्र आह्वानको तयारी समेत भएको बताउनु भएको छ। बाँकेमा सडक पूर्वाधार कार्यालय अन्तर्गत चालु आर्थिक वर्षमा करिब 250 योजना रहेको जानकारी गराउँदै उहाँले प्राविधिकहरूलाई पालिकागत रूपमा जिम्मेवारी दिएर लागत एस्टिमेट बनाउने कार्य सुरु भएको बताउनु भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सूचना।
तपाईहरूकै चिर परिचित न्यू सुर्खेत मेडिकल स्टोर्समा यही साउन 30 गते वरिष्ठ टाउको, नशा तथा मानसिक रोग विशेषज्ञ प्रोफेसर डाक्टर मोहन बेलवासेद्वारा सशुल्क बिरामी चेक जाँच हुने सहर्ष जानकारी गराउँदछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू: टाउको दुख्ने, धेरै रिस उठ्ने, निन्द्रा नलाग्ने, छटपटी हुने, बरबराउने, नशा तथा लागु पदार्थ सेवन गर्ने, मन आत्तिने, मनमा धेरै कुरा खेल्ने, आत्महत्याको सोच या प्रयास गर्ने, धेरै भिडभाडमा बस्न मन नपराउने, साथै प्रत्येक दिन बिहान र साँझ हाड जोड्ने, बाथरोग तथा नशारोग विशेषज्ञ डाक्टर गणेश तिवारीद्वारा सशुल्क बिरामी चेक जाँच गरिन्छ।
सम्पर्क न्यू सुर्खेत मेडिकल स्टोर्स तथा सुर्खेत स्वास्थ्य पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्राली, वीरेन्द्रनगर 6 सुर्खेत, मंगलगढी चोकबाट 300 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083521599 र मोबाइल नम्बर 9848039117।
कर्णाली प्रदेशका बाथरोगबाट पीडित बिरामीहरूका लागि सुवर्ण अवसर।
नेसनल बाथरोग सेन्टर NCRD Ratopul काठमाडौँमा लामो समयदेखि कार्यरत वरिष्ठ बाथरोग विशेषज्ञ डाक्टर विनित वैद्यज्यू तथा उहाँको टिम यही भदौ 2 गते मंगलबारका दिन नेसनल बाथरोग सेन्टर सुर्खेत शाखामा आउनुहुने भएकाले सम्बन्धित रोगका बिरामीहरूले समयमै नाम दर्ता गरी सेवा लिनुहुन अनुरोध गरिन्छ।
बाथरोगका लक्षण र चिन्हहरू: हातका औँलाहरू दुख्ने तथा सुनिने, बिहान उठ्ने बेला हात खुट्टा वा जिउ अरोट्ट हुने, खुट्टाको बुढी औँला वरिपरि रातो भएर टेक्न नमिल्ने तथा औँलाहरू बाङ्गो हुने, गोलीगाँठा दुख्ने वा सुनिने, राति तथा बिहान ढाड दुख्ने, घुँडा दुख्ने वा सुनिने, कुर्कुच्चा दुख्ने, पैतला पोल्ने वा झमझम गर्ने, पिडौला दुख्ने वा करकर खाने र तौल घट्दै जाने।
नाम दर्ता गर्ने समय बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म। नाम दर्ता फोन गरेर तथा कार्यालयमै आएर पनि गर्न सक्नुहुनेछ।
सम्पर्क नेसनल बाथरोग सेन्टर सुर्खेत शाखा, वीरेन्द्रनगर नगरपालिका 2, बाङ्गेसिमल टेम्पो पार्क, सुर्खेत। सम्पर्क फोन नम्बर 083590726 र मोबाइल नम्बर 9852090726। सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993।
के तपाईलाई नसा तथा हाड जोर्नी समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
नमस्ते काका, चिटिक्क परेर कता जान लाग्नुभयो?
ए नमस्ते नानी, नमस्ते नमस्ते। अब हेर न, घरमा इन्टरनेट जोड्नु पर्ने थियो, त्यसैले यसो टेलिकमको अफिसतिर जान लागेको।
ल, इन्टरनेट जोड्नका लागि पनि टेलिकम अफिस गइरहनु पर्छ त काका? 198मा फोन गरेर आफ्नो नाम र मोबाइल नम्बर टिपाएपछि टेलिकमका प्राविधिकहरू आएर घरमा नै नेट जोडिदिनुहुन्छ। अनि 198मा फोन गर्न पैसा पनि लाग्दैन।
त्यसो भए त म अहिले फोन गर्छु नि। बरु नम्बर कति रे भन त नानी?
198, 198।
हजुर, तपाईहरू पनि नेपाल टेलिकमको भरपर्दो, सुलभ र गुणस्तरीय इन्टरनेट टेलिफोन जोड्नु परेमा वा इन्टरनेटमा समस्या आई मर्मत गर्नु परेमा तुरुन्त 198 नम्बरमा फोन गर्नुहोस्। नेपाल टेलिकम प्रादेशिक निर्देशनालय सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। भारतीय सागसब्जी आयातमा कडाई गरिएपछि नेपालगञ्जका स्थानीय किसानले कृषि उपजले बजार पाउन थालेका छन्। भारतबाट आयातित गरिएका सागसब्जीसँग नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्थामा आयातमा कडाई गरिएका कारण स्थानीय किसानले सन्तोषजनक मूल्य पाउन थालेका हुन्। भारतीय सागसब्जी आयात रोकिएपछि अहिले बिहानी पख नेपालगञ्जको धम्बोझी, सुर्खेत रोडमा बाँके र बर्दिया जिल्लाका किसानले बिक्री गर्ने सब्जी किनमेलका लागि उपभोक्ताको भिड लाग्ने गरेको छ। भारतबाट आउने सागसब्जीलाई भन्सारमा कडाई गरिएपछि नेपालगञ्ज बाँकेका किसानले उत्पादन गरेका सागसब्जीले बजार पाएपछि नेपालगञ्ज स्थित रानी तलाउ कृषि उपज बजार सञ्चालन समितिका अध्यक्ष समेत रहनुभएका मोतीसराज थापाले त्यस क्षेत्रमा अहिले कृषिले मूल्य समेत पाउन थालेको बताउनु भएको छ। नेपालगञ्जको रानी तलाउ सागसब्जी बजारमा अहिले बाँके जिल्लामै उत्पादन भएको सागसब्जी आउने गरेको उहाँको भनाइ छ। भारतबाट बिक्रीका लागि ल्याउने सागसब्जी भन्सार गर्नुपर्ने प्रावधानका कारण स्वदेशी कृषि उपजले बजार पाएको हो। भारतबाट भन्सार गरेर सागसब्जी ल्याउँदा महँगो हुने भएकाले व्यवसायीले भारतीय सागसब्जी आयात कम गरेका छन्। नेपालगञ्जको तरकारी बजारमा अहिले बाँकेको डडुवा गाउँपालिका 6 स्थित हिर्मुनिया, नेपालगञ्ज 14 बालेगाउँ, जानकी गाउँपालिकाको डोडेगाउँ, खजुरा गाउँपालिकाका किसानले कृषि उपज बिक्री वितरणका लागि गर्ने गरेका छन्। सल्यान, सुर्खेत र बर्दियाबाट पनि थोक दरमा तरकारी बजार कृषि उपज आउने गरेको अध्यक्ष थापाले बताउनुभयो।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। कोलम्बियाको पश्चिमी क्षेत्रमा गएको 7.4 रेक्टर स्केलको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 188 पुगेको छ। कोलम्बिया एसोसिएसन अफ क्यापिटल सिटीले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार भूकम्पमा 1677 जना घाइते भएका छन्। सबैभन्दा धेरै क्याली सहरमा 95 अनि परेरामा 79 जनाको ज्यान गएको तथ्याङ्क रहेको छ। प्रभावित क्षेत्रमा भग्नावशेष र भवनमा फँसेकाहरूको खोजी तथा उद्धार र क्षतिको मूल्याङ्कन कार्य भने निरन्तर भइरहेको छ। 1100 भन्दा धेरै घर पूर्ण रूपमा ध्वस्त भएका छन् भने 8000 भन्दा धेरै घरमा क्षति पुगेको छ। पेरेरा र क्याली जस्ता सहरमा धेरै मानिस घर बाहिर नै रात बिताउन बाध्य भएका छन्।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। एसियन क्रिकेट काउन्सिल एसीसीले अगस्त 30 देखि सेप्टेम्बर 12 सम्म मलेसियामा आयोजना हुने एसीसी प्रिमियर कपको खेल तालिका परिवर्तन गरेको छ। एसीसीले यसअघि सार्वजनिक गरेको तालिकामा केही फेरबदल गरेको हो। एसिया कपको छनौटको रूपमा रहेको यस प्रतियोगितामा 10 टोलीले सहभागिता जनाउँदैछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूहमा साउदी अरेबिया, मलेसिया, बहराइन र हङकङ रहेका छन् भने अर्को समूहमा युएई, ओमान, सिंगापुर, कुवेत र कतार रहेका छन्। नेपालले अगस्त 31 तारिकमा बहराइनसँग पहिलो खेल खेल्नेछ। यसैगरी नेपालले दोस्रो खेल सेप्टेम्बर 3मा मलेसिया, तेस्रो खेल सेप्टेम्बर 6मा साउदी अरेबिया र चौथो खेल सेप्टेम्बर 8मा हङकङसँग प्रतिस्पर्धा गर्नेछ। समूहमा शीर्ष दुई टोली सेमी फाइनल पुग्नेछन्। यसअघि प्रतियोगिताको शीर्ष तीन टोलीले सन् 2027मा बंगलादेशमा हुने एक दिवसीय एसिया कप स्थान बनाउने भए पनि एसीसीले अब शीर्ष टोलीले मात्र एसिया कप खेल्न पाउने बताएको छ। यस प्रतियोगिताका लागि नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिसकेको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
भेरी नदीमा जीप खस्दा दुईजना बेपत्ता, खोजी जारी। सर्पको टोकाइबाट सुर्खेतमा एकजनाको मृत्यु।
नेपालगञ्ज उपमहानगरपालिका 20का वडाध्यक्षसहित चारजना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर, थप अनुसन्धान हुँदै।
युवाहरूको अधिकार सुनिश्चित गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह।
र मलेसियामा आयोजना हुने एसीसी प्रिमियर कपको खेल तालिका परिवर्तन, नेपालले पहिलो खेल बहराइनसँग खेल्ने। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
सबैको मन छुने।
Radio Bheri FM.
Extreme Energy Drink. Time check. अहिले ठिक 7 बजेको छ।